नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा 7 स्थानमा आपतकालीन सूचना दिने साइरन जडान, घटना भइहाले उद्धार गर्न र क्षति हुनबाट जोगिने। पाल्पामा निशुल्क दुध ढुवानी, जनतालाई राहत पुर्याउने उद्देश्य। मनसुनी प्रक्रिया कम हुँदै तर पहाडमा सतर्कता अपनाउन जरुरी। र सिंगापुर विरुद्ध best of the best cricket खेल्ने कप्तान पारस खड्काको भनाई। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको 7वटा छुट्टा छुट्टै स्थानमा विपद अगाडि सूचना दिने साइरन जडान गरिएको छ। विशेष गरी बडीघाट खोला प्रभावित क्षेत्रहरू जिल्लाको रेडी, रुद्रवेणी, खैरेनी, उल्लीखोला, मजुवा, इन्द्रेगौडा र वामीमा आपतकालीन साइरन जडान गरिएको मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले जानकारी दिनुभयो। जिल्ला दैवी प्रकोप उद्धार समिति मार्फत वितरण गरिएको सो उपकरणको माध्यमबाट आगलागी, बाढी, पहिरो, भूकम्प लगायतका प्राकृतिक दैवी प्रकोप आएको थाहा आउँदा साइरनको माध्यमबाट जनतालाई जानकारी गराउन सकिन्छ। उक्त सूचना मेसिनमा 25 जना व्यक्तिहरूसम्मको नम्बर राखिएको हुन्छ। विपदको सूचना पाउन साथ ती व्यक्तिहरूले डायल गरेको कोडको आधारमा मेसिनले साइरन बजाएर सूचना दिने गर्दछ। आगलागी, बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपदको सूचना पाउन साथ ती व्यक्तिहरूले डायल गरेको कोडको आधारमा मेसिनले साइरन बजाएर सूचना दिने गर्दछ। आगलागी, बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपदको क्षति कम गर्न यस प्रकारको मेसिनले सहयोग पुग्ने विश्वास गरिएको छ। विपद नियन्त्रण बाहिर र अपरछट हुने भएकाले त्यस्ता घटना भइहालेमा उद्धार गर्न र क्षति हुनबाट जोगिन केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिइएको छ। दुध उत्पादन गर्ने कृषकलाई हौसला बढाउन र व्यवसायीकरण गर्न डुम्रे दुग्ध उत्पादक केन्द्र सहकारी संस्थाले पाल्पाका किसानलाई निशुल्क रूपमा दुध ढुवानी गर्दै आएको छ। तिनाउ गाउँपालिकाको डुम्रेमा सञ्चालन भएको यस सहकारीले कृषकको घर दैलोमा पुगेर आफ्नै खर्चमा दुध ढुवानी गरी बजारमा बिक्री गरेको छ। निशुल्क दुध ढुवानी सेवा दिन थालेपछि पशुपालन गर्ने कृषकको आकर्षण बढ्दो भएको छ। सहकारीले घर दैलोमै आएर ढुवानी शुल्क नलिई दुध खरिद गरेको देखेपछि माथागढी गाउँपालिका 2 बस्ने पुरुषोत्तम कुमारले गाई पाल्न थाल्नु भएको छ। घरियासी खेतीपाती गरेर बस्ने कुमार 6 वर्षदेखि गाई पालनमा लाग्नु भएको हो। दुध बिक्रीका लागि बोकेर बजार जानु नपर्ने, घर दैलोमै सहकारीले गाडी लिएर आउँछ। उहाँले भन्नुभयो, ढुवानी खर्च पनि लाग्दैन। 7वटा गाई पालेको कुमारले दैनिक 25 लिटर दुध घरबाटै बिक्री गर्न पाउँदा व्यवसायमा हौसला बढेको बताउनुभयो। दुध बिक्रीका लागि आफैले लिएर बजार जानु पर्दा धेरै समय खर्च मात्र नभई मासिक ढुवानी खर्चकै 10-12 हजार रुपियाँ खर्च लाग्ने अवस्था थियो। अहिले यो रकम बचत गर्न पाइएको कुमारको भनाइरहेको छ। कृषकको घर दैलोमा दुध ढुवानी गर्न दैनिक 4वटा गाडीको व्यवस्था गरिएको छ। प्रदेश सरकारको रु 10 लाख अनुदानमा सहकारीले रु 11,60,000 रकम थपेर पिकअप बोलेरो जीप खरिद गरेको छ भने 3वटा गाडी भाडामा सञ्चालन गर्दै आइरहेको बजार व्यवस्थापक कृष्ण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक दुध ढुवानीका लागि 13 सङ्कलन केन्द्रमा एक एक जना कर्मचारी खटाइएको छ। डुम्रे क्षेत्रमा 3, तिनाउ गाउँपालिका 3 को झुम्सामा 1, रिब्दीकोट गाउँपालिकामा 6, रिब्दीकोट गाउँपालिका 6 को ठिमुरेमा 2, वडा नम्बर 4 को भैरव स्थानमा 1, माथागढी गाउँपालिका 2 को दध्रामा 1, वडा नम्बर 3 कसेनीको सराईमा 1, तानसेन नगरपालिका 8 स्थित मदन पोखरामा 2, वडा नम्बर 9 को बन्दी पोखरा थुकमा 1, रिब्दीकोटको सोमरामा 1 गरी 13वटा सङ्कलन केन्द्रबाट कृषकको दुध खरिद गरी सहकारीले बजारसम्म पुर्याउने गरेको छ। रूपन्देहीमा विषालु च्याउ खाँदा दुई घर परिवारका 16 जना बिरामी परेका छन्। जिल्लाको रोहिणी गाउँपालिका 1 चनुली र सम्मरीमाई गाउँपालिका 5 थमुहा पिपरहवामा विषालु च्याउ खाँदा दुई परिवारका 16 जना बिरामी परेका हुन्। सबै बिरामीको भैरहवामा रहेको भीम अस्पतालमा उपचार भइरहेको छ। रोहिणीको चुनुलीमा नदी किनारामा उम्रिएको च्याउ खाएपछि लोहार परिवारका 7 जना र सम्मरीमाई गाउँपालिका 5 थुमुवा पिपरहवामा घर नजिकै उम्रिएको च्याउ खाएपछि हरिजन परिवारका 9 जना बिरामी परेको अस्पतालले जानकारी दिएको छ। उपचाररत दुई परिवारका 16 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालका चिकित्सक डाक्टर त्रिलोचन पन्थीले जानकारी दिनुभयो। केही दिन अघि पनि रोहिणी गाउँपालिका 2 मा विषालु च्याउ खाँदा 9 जना बिरामी परेका थिए। सायामा जंगलमा उम्रिने च्याउ नखान चिकित्सकहरूले आग्रह समेत गर्नुभएको छ।
बुटोल उपमहानगरपालिकाले एक वडामा एक ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माणको काम सुरु गरेको छ। ज्येष्ठ नागरिकलाई भेट्ने, भलाकुसारी गर्ने, गफिने, अनुभव साटासाट गर्ने र उनीहरूको स्वास्थ्य जाँच समेत गर्ने गरी 19वटै वडामा ज्येष्ठ नागरिकका लागि मिलन केन्द्र निर्माण सुरु गरिएको छ। वडा नम्बर 13 बेलबासमा मिलन केन्द्रको शुक्रबार शिलान्यास गर्दै उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले ज्येष्ठ नागरिकलाई दिन कटाउन सहज होस् भन्ने उद्देश्यले ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण सुरु गरिएको बताउनुभयो। मिलन केन्द्रमै समय समयमा अनुभव आदान प्रदान गर्ने र ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच समेत गरिने उहाँले बताउनुभयो। ज्येष्ठ नागरिकका अनुभव, ज्ञान र सिपलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न मिलन केन्द्रको अवधारणा ल्याइएको उपमहानगरका प्रवक्ता रामप्रसाद रेग्मीले बताउनुभयो। बेलबासमा शिलान्यास भएको ज्येष्ठ नागरिक मिलन केन्द्र करिब रु 30 लाखको लगानीमा बन्नेछ। उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माले 3 महिनामा निर्माण सम्पन्न गर्ने गरी उपभोक्ता समिति मार्फत काम सुरु गरिएको बताउनुभयो। उपमहानगरका समावेशीकरण तथा मूल प्रवाहीकरण शाखाका प्रमुख दामोदर गेवालीका अनुसार सबै वडामा ज्येष्ठ नागरिक मञ्च सम्बन्धी समिति गठन भइसकेका छन्। ज्येष्ठ नागरिक मञ्च गठन तथा सञ्चालन कार्यविधि 2075 स्वीकृत भएको र सोही अनुरूप 60 वर्ष उमेर पूरा भएकालाई ज्येष्ठ नागरिक परिचय पत्र वडाबाटै वितरण भइरहेको उहाँले बताउनुभयो। उपमहानगरका 70 वर्ष उमेर पूरा भएका 3617 जना र 60 वर्ष उमेर पूरा भएका दलित ज्येष्ठ नागरिक 659 जनाले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता बुझ्दै आएका छन्। प्रदेश नम्बर 5 को दाङ जिल्लाको राप्ती नदीमा विभिन्न ठाउँमा पुल नहुँदा विद्यार्थीहरू जोखिम मोलेर डुङ्गाको यात्रा गर्न बाध्य भएका छन्। दाङको राजपुर गाउँपालिका 7 हाडवासदेखि लमही नगरपालिका 9 अमेलिया बीचमा पर्ने राप्ती नदीमा पुल नहुँदा विद्यार्थी जोखिम यात्रा गर्न बाध्य भएका छन्। लामो समय भयो जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छौँ, स्थानीयवासी अर्जुन योगीले भन्नुभयो। यो समस्याका लागि हामीलाई झोलुङ्गे पुल आवश्यक छ। विद्यार्थीहरू वारपार गर्दा धेरै पटक डुङ्गा पल्टिने गरेको समेत उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, बिहान विद्यालय गएका र बेलुका विद्यालयबाट सकुशल छोराछोरी फर्किने हुन् कि होइनन् भन्ने कुराले अभिभावकलाई पिरुल्ने गर्दछ। दैनिक 50,000 विद्यार्थीले त्यही डुङ्गाबाट वारपार गर्ने गरेको स्थानीयवासी सञ्जय योगीले बताउनुभयो। 20 मिनटमा वारपार गर्न सकिने भएकाले त्यहाँका बासिन्दाले डुङ्गाको प्रयोग गरेका छन्। झोलुङ्गे पुल भएको भए झनै सहज हुने स्थानीयवासी करवीर योगीले बताउनुभयो। पैदल जान 1 घण्टा लाग्ने भएकाले त्यहाँका बासिन्दाले छिटो आवत जावत गर्न डुङ्गाको प्रयोग गर्ने गरेको योगीले बताउनुभयो। प्रदेश नम्बर 5 को दिगो विकास लक्ष्यहरूको आधार प्रतिवेदन तथ्याङ्क शुक्रबार सार्वजनिक गरिएको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम नेपाल UNDP को सहयोगमा तयार पारिएको तथ्याङ्क प्रतिवेदन शुक्रबार बुटवलमा आयोजित एक कार्यक्रममा सार्वजनिक गरिएको हो। पुस्तकका रूपमा प्रकाशित तथ्याङ्क प्रतिवेदनको मुख्यमन्त्री शंकर पोखरेलले विमोचन गरी सार्वजनिक गर्नुभएको हो। प्रदेश योजना आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री पोखरेलले दिगो विकास लक्ष्यलाई जनताको जीवनस्तरसँग जोड्न सके मात्रै प्रदेश र राष्ट्रिय लक्ष्य प्राप्त गर्न सकिने बताउनु भएको छ। उहाँले प्रदेशको दिगो विकास लक्ष्यलाई सफलतापूर्वक कार्यान्वयन गर्न सके नेपाललाई नै त्यसबाट फाइदा भई दिगो विकास लक्ष्य प्राप्तिमा सहज हुने उहाँले बताउनुभयो। मुख्यमन्त्री पोखरेलले प्रदेश नम्बर 5 मा योजना आयोगले तयार पारेको आवधिक योजनालाई आधार बनाई दिगो विकासको लक्ष्य बनाएको बताउनुभयो। उहाँले संघीयता मुख्य 3 आयामहरू राजनीतिक, प्रशासनिक र वित्तीय संघीयता रहेको भन्दै यी तीनवटै आयामहरू पूरा भई संघीयता पूर्ण रूपमा कार्यान्वयनमा नजाँदासम्म दिगो विकास लक्ष्य पूरा गर्न नसकिने उहाँले बताउनुभयो। अन्तिममा एक मौसम सम्बन्धी जानकारी। मनसुनी प्रक्रिया कम हुँदै गएको तर पहाडी क्षेत्रमा भने सतर्कता अपनाउन मौसमविदहरूले जानकारी दिएका छन्। शनिबार पनि देशभर आंशिकदेखि सामान्यसम्म बदलिरही केही स्थानमा हल्कादेखि मध्यमसम्म वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार विशेष गरी मध्य र पश्चिमका पहाडी भूभागमा वर्षा हुने सम्भावना रहेको महाशाखा वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। तर त्यसो भनेर पूर्वमा पानी नै पर्दैन भन्न नसकिने उहाँले बताउनुभयो। बादल देशैभर लागेको छ उहाँले भन्नुभयो, त्यही भएर पूर्वमा चाहिँ पुरै सुक्खा रहन्छ भन्न सकिन्न। यस्तै उहाँले शनिबारदेखि वर्षाको मात्रा कम हुँदै जाने बताउनुभयो। तर पहाडी भूभागको बाटो गलिसकेकाले थोरै वर्षाले पनि पहिरो जाने जोखिम रहेकाले होसियारी अपनाउन वरिष्ठ मौसमविद पौडेलको सुझाव रहेको छ। महाशाखाले 24 घण्टा चेतावनी जारी गर्दै भनेको छ, मनसुनको समयमा लगातार वर्षा भएको पहाडी भूभागहरूमा सामान्य वर्षामा पनि पहिरो जान सक्ने भएकोले सामान्य सतर्कता अपनाउन अनुरोध गरिन्छ। महाशाखाका अनुसार अहिले देशभर आंशिकदेखि सामान्यसम्म बदली भई थोरै स्थानमा वर्षा भइरहेको छ। आगामी 3 दिनसम्म त्यस्तो ठूलो वर्षाको सम्भावना नरहेको वरिष्ठ मौसमविद पौडेलको भनाइरहेको छ।
अन्त्यमा खेल समाचार। कुवेत विरुद्ध 7 विकेटको जित निकालेको नेपाली टिमका कप्तान पारस खड्काले बलरले पनि राम्रो खेलेको र ब्याटिङ पनि सबैले उत्कृष्ट प्रदर्शन गरेको बताउनु भएको छ।
तर पनि अब नेपालका लागि सिंगापुर विरुद्ध आइतबार हुने खेल नै मुख्य रहेको र त्यसका लागि टिमले उत्कृष्ट प्रदर्शन गर्ने धारणा राख्नुभयो। नेपालको जितमा 68 रनको पारी खेल्नु भएको कप्तान पारसले आफूले जहिले पनि टिम र देशका लागि राम्रो खेलौँ भन्ने चाहेको र त्यही अनुसार सक्दो प्रयास गरेको उहाँले बताउनुभयो। उहाँले बलिङमा बसन्त रेग्मी र सन्दीप लामिछानेको योगदानको कदर गर्नुभयो। विश्वकप छनौट खेल्ने नेपालको सपना पूरा गर्न सिंगापुर विरुद्धको खेल निकै महत्त्वपूर्ण रहेको बताउँदै पारसले बेस्ट क्रिकेट खेल्ने बताउनुभयो। सिंगापुर टिम पनि बलियो रहेको र उसको होम मैदान रहेकाले टिमले पनि त्यही अनुसारको योजना बनाएर खेल्ने उहाँको भनाइरहेको छ। हामीले अहिलेसम्म best of the best cricket खेलेका छैनौं, त्यो पनि सिंगापुर विरुद्ध। विश्वकप छनौटको अन्तिम चरणमा पुग्नेमा हामी विश्वस्त छौं, कप्तान पारस खड्काले भन्नुभयो। आइतबारको खेलमा सिंगापुरलाई हराएमा नेपाल टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा पुग्नेछ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा 7 स्थानमा आपतकालीन सूचना दिने साइरन जडान, घटना भइहाले उद्धार गर्न र क्षति हुनबाट जोगिने। पाल्पामा निशुल्क दुध ढुवानी, जनतालाई राहत पुर्याउने उद्देश्य। मनसुनी प्रक्रिया कम हुँदै तर पहाडमा सतर्कता अपनाउन जरुरी। र सिंगापुर विरुद्ध best of the best cricket खेल्ने कप्तान पारस खड्काको भनाई। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।